भ्याउन होला, भ्याउन होला, भैलोमा आउँथ्यौ नि दाजु, भ्याउन
मिची किचिमिची काम धेरै हुन्छ, किन ठुल्ठुलो काम निकै सकाएर ल्यायो नि त होइन। त्यसले गर्दा तपाईँहरूले यताको ढुङ्गा उता, उताको माटो यता गरिरहेको हुँदाखेरि चाहिँ अचानक कसैले बनाउनु चाहेर एकदम आउनुभयो भने चाहिँ उहाँहरूलाई चाहिँ तपाईँहरूले चाहिँ सिधै मलाई भेटाइदिनुहोस् होइन, अनि म उहाँलाई भन्छु यस्तो यस्तो चाहिँ छ भनेर। अनि त्यसपछि हामी त्यता पनि
श्रमदानको देउसी यसरी।
ए जानी नजानी ए श्रमदानमा ए भेट्यो ए खुसी रह्यो ए जेन्जीको बोजू ए बोल्नु खोज ए एउटाले मात्रै ए बन्दैन यो देश ए श्रमदानले ए बन्दै लान्छ ए एउटाको मात्रै ए आशाले हुन्न ए जेन्जीको बोजू ए बोल न छिटो ए अनि मात्रै ए चाबी खोल्छौँ ए जेन्जीको बोजू ए तपाईँको त ए छोरालाई नै ए ताला चाबी ए लाएको हामीले ए श्रमदानले ए खोली माग्यो ए अहिले चाहिँ भने ए हाँसी हाँसी ए श्रमदानमै ए हिँड्दैछौ त जेन्जीको बोजू
ओहो, श्रमदानमा देउसी, श्रमदानको देउसी।
ए बोल न बोल ए हृदय खोल ए श्रमदानमै ए रमाइलो हुन्छ देउसी भन्दा ए श्रमदानले ए जितेर लान्छ ए बोजे मेरी ए बोल न बोल ए हृदय खोल ए यिनै देशको ए जनताहरू ए मेहेर हेरी ए मेहेर चिनी ए श्रमदानमै ए भेला भयो ए ल है बोजू ए यिनै मेरले ए चेली माइती ए चिनाउँदै लगे बोल्ने भन्दा ए मेहेर साहेब श्रमदानको
भोलि यहाँ फर्काउनु सजिलो हुन्छ। होइन पुग्छ मान्छे, अझारको हुन्छ।
श्रमदानको देउसी यसरी एकाएक श्रमदानको देउसी सुरु भएको छ।
ए बाटो देखाइ ए हिँड्ने पिता ए हर्का साङपाङ ए जेन्जीको बोजू ए छिटो बोल ए बोलेन भने ए ताला चाबी ए झनै हामी ए लाउँदै जान्छौँ ए ल है बोजू देखाउनु नि बोजूले।
श्रमदानको यो देउसी यहाँ डिजाइनर गोपाल दाई छक्क परिराख्नु भएको छ यो देखेर। श्रमदानको देउसी यहाँ यसरी जोस जागरको साथ है एकदमै राम्रो गीत पनि गाउनुहुन्छ उहाँले।
होइन एकादशीसम्म।
देउसी सकेको छैन भन्दै हुनुहुन्छ यहाँ।
ए ल है दिदी ए ल है बहिनी ए ल है आमा ए ल है काका ए ल है काकी ए शरम गरौँ ए शरम गरे ए भलो होला ए ल है काकी।
श्रमदानको देउसी।
ए रुजाए यी हर्काले यही देशलाई बुझाए।
नयाँ जाल बुन्छु म। नजिम्काउ परेली फुलुकै हुन्छु म।
र अहिले मैले इटहरीबाट आउनुभएको पाहुनाहरूसँग पनि कुराकानी गरेँ र आजलाई यति नै। थप जानकारी अर्को भिडियोमा दिनेछु। हस् त, नमस्कार।
पुगिन्छ होला ए मेहेरको पछि, ए मेहेरको पछि, ए हिँड्दै जाँदा ए के के होला, ए के के होला, ए यिनै देशको ए भविष्यमा ए बाल बच्चा ए बनिँदै जाला, ए ल है दिदी, ए ल है बहिनी, यति बेला ए देउसी खेल्नु, ए देउसी खेल्नु, ए पछिसम्म ए हुँदैन भन्थ्यो, ए मेहेरको नामले ए देउसी खेल्छ, ए सधैँभरि ए दुःख कष्ट ए भोग्दै आयो, ए खोला नाला ए तर्दै आयो, ए शरण धन्नै ए भेटाउनेलाई ए आशीर्वाद दिउँ त, ए ल है बहिनी, ए नगरेको ए हर्क साङपाङ, ए हाम्रो पिता ए आमा बाउ जस्तै ए भएर आए, ल ल है चेली, ए भैलो खेल्नु, ए गोपाल दाजु ए साराम गर्दै ए आएका हामी, ए गोपाल दाजु ए यी लाला बाला ए भोकाए होलान्, ए तिर्खाए होलान्, ए शरणको मात्रै ए आशा पासा ए नराखौँ होला, ए आजको दिनलाई ए गोपाल दाजु ए जिन्दाबाद छ होला कि होइन, ए अब चिनौँ ए यो दाजुलाई ए आज चाहिँ चिन्ने, आज तिमीले ए दिएनौ भने ए छोडेर हिँड्ने, ए ल है दाजु ए हिँडौँ कि बसौँ, ए मरौँ कि बाँचौँ, ए पारिसक्नु ए भयो दाजु, ए ऐना खोला, ए ऐना खोला, ए अगाडि आई ए गोपाल दाइ बोल, ए ल है सलाम ए गर्दै आएको ए एकादशी, ए एकादशी, ए सम्मतानी, ए भैलेहरू, ए देउसेहरू, ए खेल्नु पाइछ, गाईको नाम गाजु, गाईको नाम गाजु, तड्किँदै हिँड्नु वालालाई ए गोपाल दाजु, ए गोपाल दाजु, तड्किँदै हिँड्नु वालालाई ए गोपाल दाजु। कसम खाएको, कसम खाएको, माइती
सबैभन्दा पहिला आज चाहिँ पानीले डिस्टर्ब गरेर भने जस्तो काम गर्नु पाइएन होइन। अब हाम्रो एउटा के भन्छ एउटा सानो रमाइलो इभेन्ट गर्छौँ अलिक दिनमा होइन। त्यसको लागि चाहिँ कसरी गर्छौँ के गर्छौँ भने हामी त्यो दिन यहाँ तल काम हुन्छ हाम्रो भव्य काम। त्यो काम सकेपछि त्यहाँबाट हामी चाहिँ सबैजना मार्चिङ हुँदै माथि जान्छौँ कि त्यो चाहिँ एक दिन गर्छौँ। अस्ति एकचोटि हिँड्यौँ नि यो बाटो होइन, हामी त्यसरी हिँड्दै हिँड्दै जान्छौँ। तर त्यो हिँड्दा चाहिँ त्यहाँबाट चाहिँ अब गीत गाउँदै आउनुपर्ने हुन्छ। अब गीतको लागि चाहिँ हाम्रो उहाँ बहिनी तपाईँले चाहिँ त्यहाँदेखि माथिसम्म पुग्ने गीत, तर सोल्टीसँग गाउने खालको होइन कि हाम्रो यो श्रमदातालाई सुहाउने खालको है, त्यो गीत चाहिँ बनाउनु पर्यो तपाईँले त्यहाँदेखि माथिसम्म है। अनि त्यो गीत चाहिँ तपाईँहरूले त्यो गीत कथ्दाखेरि त्यो उ गरेर कथ्नुहुन्छ, मतलब भन्नुहुन्छ नि होइन, त्यो गीत त्यस्तै खालको एउटा श्रमदातालाई सुहाउँदिलो राम्रो लेखेर घोकेर हुन्छ कसरी हुन्छ बनाउनुहोस् है, सल्लाह लिएर बनाउनुहोस्। अनि त्यहाँबाट हामी गाउँदै गाउँदै माथि जान्छौँ र त्यो गीत राम्रो छ भने त्यो गीत हामी यो ढुङ्गामा पनि लेख्छौँ है तपाईँको। त्यसले गर्दा तपाईँले लेख्नु बरु अप्ठ्यारो भयो के शब्दहरू मिले यहाँ कोही दाजुभाइहरू हुनुहुन्छ ल होइन, उहाँलाई पनि भन्नुहोस् न त मलाई पनि आएर देखाउनुहोस् होइन। अनि हामी सल्लाह गरेर ल यस्तो यस्तो गर्नु भन्नु। त्यो दिन चाहिँ मजाले गाएर माथिसम्म जान्छौँ। अलिकति त्यो दिन चाहिँ भव्य हुन्छ हाम्रो, अलिकति सेलिब्रेसन जस्तो हुन्छ क्या तपाईँको है, रमाइलो हुन्छ। त्यो छ, त्यसको लागि पनि रेडी हुँदै गर्नुहोस्। त्यो चाहिँ हाम्रो अब यो 90 दिन पुगेर आइडी कार्डहरू बाँडिसकेपछि त्यसपछि फेरि हाम्रो एउटा प्रेस मिट हुन्छ कि यहाँ अहिलेसम्म के भयो कसो भयो भन्ने कुराबारे, अनि अघि अगाडि के हुन्छ त्यसको ठुलो प्रेस मिट हुन्छ। त्यो प्रेस मिटको बेलाको अघि पछि चाहिँ हामी त्यो गर्छौँ है। त्यो तपाईँ त्यसको लागि तयारी हुनुहोस्। त्यो छ। अर्को कुरा चाहिँ अब हाम्रो काम चाहिँ किचिरमिचिर किचिरमिचिर काम धेरै हुन्छ, किन ठुल्ठुलो काम निकै सकाएर ल्यायौँ नि त होइन। त्यसले गर्दा तपाईँहरूले यताको ढुङ्गा उता, उताको माटो यता गरिरहेको हुँदाखेरि चाहिँ त्यसलाई चाहिँ अन्यथा नलिनु, किनभने त्यो चाहिँ यहाँको माटोलाई मिलाउनु खोजेको हो कि तपाईँको। जस्तो त्यहाँको हिलो माटो यता निकालेर अर्को ठाउँ लायौँ, त्यहाँको बलौटे माटो यता ल्यायौँ, उताको हिलो माटो, त्यसै ल चाहिँ के हुन्छ भने पछि बलियो हुन्छ क्या तपाईँको। एउटा संरचना बनाउँछौँ अनि फेरि पछि लु है भरे पुरा गाउँको टोलीलाई भेला गरेर हामीले बनायो हेर्नु कस्तो हुन्छ त्यो संरचना हेर्दा संरचना कोल्टे भएको देखि त बर्बाद भयो होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो जमिनलाई मिलाउनको लागि, जमिनलाई ब्यालेन्स गर्नको लागि हामी यताको माटो ढुङ्गा यसरी खेल्दैछौँ क्या हाम्रो। त्यो छ। त्यसले गर्दा तपाईँहरूले चाहिँ त्यो तरिकाले बुझिदिनुहोस् है त्यो कामहरू चाहिँ। र अर्को चाहिँ अब तपाईँको हामीले तपाईँहरूको 90 घन्टा काउन्टिङ गर्दैछु मैले माथि कम्प्युटरमा। त्यो काउन्टिङ गरिसकेपछि तपाईँहरूको चाहिँ को कसको नाम आउँछ, अनि त्यसरी आइडी कार्ड चाहिँ हामी बिस्तारै दिँदै जान्छौँ। अनि मैले हिजो भने चाहिँ आइडी कार्ड चाहिँ तपाईँहरूलाई एकदम इम्पोर्टेन्ट हुन्छ। ज्येष्ठ नागरिकमा त्यो आइडी कार्ड पाउनुको लागि चाहिँ अरूले आएर सर बनाइदिनु न एउटा, मलाई राम्रो लाग्यो, बन्दैन त्यो चाहिँ है। त्यो कहाँ बन्छ के बन्छ त्यो हामी भन्दिनौँ, त्यो अलिक कन्फिडेन्सियलै राख्छौँ होइन। त्यसले गर्दाखेरि त्यो पनि हुन्छ। अनि अर्को चाहिँ अब तपाईँको हामीले यहाँ हाम्रो काम कहाँ पुग्यो भनेर मैले तपाईँलाई जानकारी दिनु एकदम जरुरी छ होइन। आयो बेल्चा चलायो ढुङ्गा बोक्यो गयो, अनि पछि के हुँदैछ भन्दाखेरि ढुङ्गाहरू ओसार्दैछु मात्र भन्दाखेरि अप्ठ्यारो हुन्छ कुरा। त्यसले गर्दा यहाँ चाहिँ अब के हुँदैछ भन्दाखेरि चाहिँ हामीले यो संरचना बनाउने ठाउँहरू बनाउँदै बनाउँदै लाँदैछौँ, अलिअलि प्लान्टहरू बिस्तारै रोप्दैछौँ। अनि अर्को चाहिँ अब तपाईँको हाम्रो यहाँ संरचना बन्नु सुरु हुन्छ है। अब माथि चारवटा बनिसक्यो, त्यस्तै गरेर अब यहाँ चौतारो दुईवटा चौतारो प्रब्लम छिटै सुरु हुन्छ होला। त्यस्तै अरू अरू कुरा पनि बन्दै बन्दै जान्छ अब चाहिँ तपाईँको। अनि त्यसले गर्दा चाहिँ के हुन्छ भने अब हामी संरचना बनाउने ठाउँ मिलाउँदैछौँ अनि संरचना चाहिँ बनाउनु सुरु गर्दैछौँ भन्ने कुरा चाहिँ हजुरहरूले बुझ्नु पर्यो। अब त्यसमा तपाईँको हामीले माथिबाट अस्ति नाम टिपाएकोहरू हेर्दै फोन गर्दै बोलाउँदै देखाउँदै कस्टिङ बुझाउँदै त्यसरी गर्दैछौँ। अब सानसानो बेन्चहरूको ठाउँ निस्किन्छ। सानसानो बेन्चहरू हामीले अब अहिले सबै जमिन हेर्दा यता गर्दा हामीले सानो बेन्च 25,000बाट सुरु गर्दैछौँ। त्यो तपाईँहरूको साथीभाइहरू कसैले इच्छा गरेको तर के हो के हो भने चाहिँ उहाँले चाहिँ नाम टिपाउनु पर्ने हुन्छ, तर अगाडि नाम टिपाएकोलाई पहिला सोध्दै जाने हो होइन। अब त्यस्तै गरेर तपाईँको यहाँ हाम्रो ढुङ्गा निक्लेको छ नि, ढुङ्गा बेन्च उ त्यो, त्यसलाई हामी कुदेर मजाको चिटिक्क बुट्टा सुट्टा हानेर बनाएर त्यो पनि एकजना डोनरलाई दिन्छौँ क्या होइन। त्यो डोनर लिएर चिटिक्क भएपछि त्यो पनि डोनरको नाममा आउँछ। त्यस्तै गरेर अरू अरू हाम्रो बनाउने कुराहरूलाई बनाउँदै जान्छौँ। अनि यहाँ भिजिटर पनि अब बिस्तारै ल्याउँछौँ हामीले। अहिले अब मेयर साहबसँग यस्तै कुराहरू गर्दाखेरि म जेनजी पार्क पनि हिजो अघि बिहान गएँ होइन। अब हामीले के गर्नुपर्छ भने हाम्रो कामको सन्देश चाहिँ अरूलाई राम्रो दिनु पऱ्यो कि होइन। तपाईँको जस्तो अहिले अब हामीले यहाँबाट के सन्देश दिन चाहन्छ भने हाम्रो श्रम जति तपाईँहरू गरिदिन्छ, तपाईँहरू एकदम प्रोफेसनल भइसक्नु भएको छ क्या। तपाईँहरू गफै गर्दै बसे पनि, गीत गाउँदै बसे पनि, जे बसे पनि तपाईँहरू कामको रफ्तारलाई चाहिँ बुझिसक्नु भएको छ। त्यसले गर्दाखेरि यो जतिको राम्रो इक्जाम्पल हामीले कहाँ देखाउन सकिन्छ भन्ने कुरामा अझै ठाउँ खोज्यो भने कमै पाइन्छ क्या। त्यही भएर हाम्रो श्रमदाताको श्रमदानको तरिका यो जुन काम गरेछौँ, अब यो काम चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामी चाहिँ अब केटाकेटीहरूलाई देखाउँछौँ। अब हामीले एक दुईवटा स्कुलसँग कुरा गरिसकेको छौँ। अब स्कुलको नानीहरू चाहिँ तपाईँको यहाँ आउँछ, तर स्कुल नानीलाई हामीले ल है सर तपाईँ चिनेको तपाईँ ल्याउनु नि 9 क्लासको नानीहरू, त्यसरी हुँदैन हाम्रो यहाँ। हामी अफिसियली उहाँलाई इन्फर्म गर्छौँ, मिटिङ गर्छौँ र यो दिन भनेर उहाँले ल्याउनुहुन्छ। त्यसपछि नानीहरूलाई यहाँ हामी फेरि श्रमदान के हो भनेर पहिला बुझाएर सिकाएर के के गर्ने, कस्तो काम गर्ने, यो ज्येष्ठ नागरिक कस्तो बन्दैछ त्यो सबै सिकाएर चाहिँ अनि काम गराउँछौँ के। त्यो चाहिँ हामी त्यो बोलाएको दिनमा हामीसँग उनीहरूसँग 2-3 घन्टा टाइम हुन्छ, त्यो घन्टाभित्र सिकाएर चाहिँ उनीहरूलाई काम सिकाउने हो है। त्यस्तै गरेर फेरि अस्ति नै एक दुईवटा कमेन्ट त आइसकेको छ नानीहरूलाई चाहिँ काम लगाएको बारेमा, तर हामी चाहिँ नानीहरूलाई श्रमदान सिकाउँदैछौँ के होइन। अनि कतिको नानीहरू चाहिँ आफ्नो आमा बाउसँग अहिलेसम्म काम पनि गरेको छैन कि होइन, ऊ घरकै करेसाबारीमा पनि काम गरेको छैन कि। त्यसले गर्दा यो कुराले चाहिँ धेरै राम्रो सन्देश दिन्छ। र यसको लागि चाहिँ म मात्र भयङ्कर बोलेर नानीहरूलाई पुरा गरेर हुँदैन, यहाँ चाहिँ तपाईँहरूको साथ चाहिन्छ कि। तपाईँहरूले गरेको काम नानीहरूले यस्तो हो उस्तो हो भनेर सिकाउनु। हामी 8 क्लास 9 क्लास 10 क्लास पढ्नेलाई पनि ल्याउँछौँ, 1 क्लास 2 क्लास 3 क्लास पढ्नेलाई पनि ल्याउँछौँ क्या यहाँ है। अनि त्यो ताकि नानीहरूले सबैले सिकोस् के होइन। त्यसको लागि चाहिँ हामी चाहिँ दह्रो तयारी भएर बस्नुपर्छ। त्यो अगाडि नै इन्फर्मेसन हामी भनिहाल्छौँ तपाईँलाई, ल यति गते यति बजे चाहिँ यो नानीहरू यो स्कुलको नानीहरू आउँदैछ भनेर इन्फर्म पनि गर्छ। कतिजना फेरि त्यही नानीमा त्यही स्कुलमा पढ्दै गरेको पनि पर्ला है फेरि है। त्यो छ, त्यसको लागि चाहिँ तपाईँहरू तयार हुनुहोस्। र अब हामीले आउने दिनहरूमा हामी अब बिस्तारै तपाईँको यहाँ श्रमदानको के अरे कामहरू घटे तापनि तपाईँहरू आउनु चाहिँ नछोड्नुहोस्। काम हामी घटे पनि हामी यसो सानसानो ग्रुपमा चाहिँ धेरै कामहरू गर्दै गरेको हुन्छौँ। त्यसले गर्दाखेरि काममा अब पछि तपाईँहरू अलिक बिजी हुनु थाल्नुभयो, के अरे यो चाहिँ 90 घन्टा पुगेपछि कुरा है, बिजी हुनु थाल्नुभयो, त्यसपछि तपाईँहरू भनेको टाइममा आउनु पाएन भएन भने तपाईँले के अरे हप्तामा 2 दिन 3 दिन अथवा 1 दिन त्यसरी गर्दा पनि गर्नु सक्नुहुन्छ। यहाँ कति ग्रुप त्यसरी पनि गर्दै हुनुहुन्छ उहाँहरूले होइन, त्यो पनि छ। त्यसले गर्दा अब हामी त्यो टाइमिङहरू त्यो आउने दिनहरूलाई चाहिँ प्लानिङहरू गरौँ, हेर्दै गरौँ। अनि ठुल्ठुलो संरचना कसैले बनाउन चाहेर एकदम आउनुभयो भने चाहिँ उहाँहरूलाई चाहिँ तपाईँहरूले चाहिँ सिधै मलाई भेटाइदिनुहोस् होइन, अनि म उहाँलाई भन्छु यस्तो यस्तो चाहिँ छ भनेर, अनि त्यसपछि हामी त्यता पनि कुरा गर्छौँ है। बन्द मतलब धेरै भइसक्यो मान्छे भनेर फर्काउनुको सट्टा उहाँहरूले ठुलै गर्ने छ भने चाहिँ हामीले त्यो उ गर्न सकिन्छ। जस्तो हाम्रो लाइब्रेरीको आइसक्नु भएको छ, यहाँ यो के अरे view point north view point साउथको पनि आइसक्नु भएको छ, यहाँ एउटा रेस्ट रुमको आउनु भएको छ होइन। अब यो चौतारीको आउनु बाँकी छ, यो चाहिँ अब हामी फोन गरेर कुरा गर्छौँ। त्यसरी चाहिँ मान्छेहरू आउँदै हुन्छ। चेस, बागचाल र बलिङमा चाहिँ आउनु भएको छैन, त्यसको लागि पनि हुन्छ। त्यसको लागि पनि अब आएको मान्छेहरूलाई, आएको आगन्तुकहरूलाई चाहिँ हामी बताउनेछौँ है। त्यसले गर्दा ल आज काम थोरै भयो भने एकदम रमाइलो भयो, राम्रो भयो है, गीत पनि धेरै सुनियो, रमाइलो भयो। ल अब मेरो कुरा चाहिँ यति नै छ। अब हामी माथि जान्छौँ। आउने दिनमा तपाईँको हामी अस्ति नै पनि एकचोटि कुरा गऱ्यो होला, हामी श्रमदानहरूबाट कोही बोल्ने हुनुहुन्छ भने मलाई आएर सुखसुख भन्नुहोस्। कुनै दिन तपाईँहरूको 5 मिनटको बोली चाहिँ हामी यहाँ राख्छौँ। त्यो चाहिँ यहाँ आफूलाई कस्तो लाग्यो, के गर्दैछु र के गर्नु सकिँदो रहेछ भन्ने कुरामा है। त्यो चाहिँ तपाईँले नाम दिनुभयो भने चाहिँ म ठक्क नाम राखिदिन्छु, अनि त्यो दिन चाहिँ तपाईँले 5 मिनट बोल्ने हो कि है, त्यसमा चाहिँ यहाँको अनुभवको लागि। ल आजलाई यति नै हो। ल अब गएर हामी ल।
आजको यो ब्रिफिङ सँगै एकदमै रमाइलो काम होइन, सँगै देउसी पनि जोडेँ। आजलाई चाहिँ काम यति नै र थप जानकारी अर्को भिडियोमा। र दाताहरू जोडिन चाहनुहुन्छ भने चाहिँ एकदमै welcome छ होइन। गोपाल दाई, विष्णु दिदी, यता सचिव, यो टिमसँग जोडेर यहाँ जोडिन सक्नुहुनेछ र तपाईँलाई लागेको प्रतिक्रिया पनि राख्न सक्नुहुनेछ भन्दै आज चाहिँ यो दृश्य देखाउँदै म पनि बिदा भएँ। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। हस् त, नमस्कार।